So guys, welcome back to our channel Review गरौँ। आज हामी हाल नेपालमा चलिरहेका तीनवटा मुभीको रिसेन्ट बक्स अफिस कलेक्सनको ताजा अपडेट तपाईँलाई दिनेछौँ।
रातों रात करोड़पति हो गए हम।
रातों रात करोड़पति?
हाँ।
फर्स्टमा कुरा गरौँ चलचित्र ह्रस्व दीर्घको। ह्रस्व दीर्घ आज पाँचौँ दिनमा चलिरहेको छ र रिभ्यू ठिकठाक मात्र भए पनि यो मुभीले बक्स अफिसमा भने बबाल मचाइरहेको छ अथवा भनौँ राम्रो गरिरहेको छ। बक्स अफिसमा यस मुभीले पहिलो दिनमा करिब 80 लाख मात्र कलेक्सन गरेको थियो, किन भन्दाखेरि सो नै कम थियो। सो चाहिँ उतापट्टि, उता होइन, पूर्णबहादुरको सारङ्गीले मजाले लिएको कारणले यो मुभीको सो एकदमै कम थियो। यसै गरी बक्स अफिसमा यो मुभीले दोस्रो दिनमा करिब 1 करोड 20 लाख बनाएको थियो। सन्डेको दिनमा 75 लाख, मन्डे 75 लाखदेखि 1 करोडसम्म कलेक्सन गर्यो यो मुभीले। त्यसै गरी आजको दिनसम्म यो मुभीको बक्स अफिस कलेक्सन करिब 4 करोडभन्दा माथि रहेको छ र यो मुभीले आफ्नो पुँजी त उठाउने नै छ र फाइदा पनि कमाउने छ है।
25 दिन में करोड़पति।
अनि अर्को कुरा चाहिँ यो मुभीलाई प्लस पोइन्ट के छ भन्दाखेरि प्रदीप रावत यो मुभीका मेन भिलन नेपाल भ्रमणमा छन्। उनी साउथ इन्डियन एक्टर हुन् र उनी परिवारसहित नेपाल भ्रमणमा छन् र यो भ्रमणले प्रत्यक्ष फाइदा चाहिँ चलचित्र ह्रस्व दीर्घलाई नै पर्नेछ।
अच्छा।
अब कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। यो मुभीको अहिले बिहानको सो भने अलिकति घट्न थालेको छ, तर दिउँसो र इभिनिङको सो भने यो मुभीको हाउसफुल नै छ। आजको दिनसम्म अथवा भनौँ 20औँ दिनमा यो मुभीले करिब 30, 32, 34, 35 त पक्कै, 36,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
होइन, 37 करोडभन्दा माथि बक्स अफिसमा कलेक्सन गरिसकेको छ।
पैसा ही पैसा होगा।
र यो मुभीले एकदमै बक्स अफिसमा धमाका मचाइरहेको छ। यो मुभीलाई दर्शकले एकदमै माया गरेका छन्। कोही रोइरहेका छन् त कोही सामाजिक सञ्जालमा टीका टिप्पणी गरिरहेका छन्।
क्या बात है।
सो गाइज, अब कुरा गरौँ चलचित्र बाह्र गाउँको। विराज भट्ट र समीर भट्टको यो मुभीले पनि बक्स अफिसमा तहल्का मचाइरहेको छ र अझै चलिरहेको छ। यो मुभी त दसैँमा चलेको थियो होइन?
होइन होला। के हो?
दसैँदेखि अहिलेसम्म करिब 40 दिनसम्ममा यो मुभीले बक्स अफिसमा 26 करोडभन्दा माथि कमाइ गरिसकेको छ।